नेपाल सञ्जालको स्वस्थ बच्चा, सुरक्षित मातृत्व, स्त्री रोग, यौन रोग, गर्भ सम्बन्धी जानकारी, स्वास्थ्य जानकारी र अन्य रोग सम्बन्धी जानकारीको लागि नेपाल सञ्जालमा हार्दिक स्वागत गर्दछु। नमस्कार, म पार्वता अर्याल। मैले यो च्यानलबाट यस्तै खालका फरक फरक भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आएकी छु। यदि हाम्रो जानकारीहरू मन पराउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए भिडियोलाई लाइक गरी कमेन्ट बक्समा आफ्नो समस्या राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। आउनुहोस्, अब लागौँ आजको विषयवस्तुतर्फ। कपर्टी, जसलाई हामी आईयूडी पनि भनिन्छ, यो एउटा अस्थायी गर्भनिरोधको साधन हो। यो पाठेघरभित्र राखिने सानो टी आकारको उपकरण हो, जसले महिलाहरूलाई दीर्घकालीन र प्रभावकारी रूपमा गर्भधारणबाट बचाउन मद्दत गर्छ। कपर्टी एक प्लास्टिकको टी आकारको उपकरण हो, जसमा तामाको तार बेरिएको हुन्छ। यसको एक छेउमा नबिलाउने धागो जोडिएको हुन्छ, जुन धागोले गर्दा चिकित्सकलाई निकाल्ने बेलामा सजिलो बनाउँछ। कपर्टीलाई पाठेघरभित्र राखेपछि तामाले शुक्राणुको गति र कार्यक्षमता कम गर्छ। यो उपकरणले पाठेघरको आन्तरिक वातावरणलाई परिवर्तन गरेर भुँडो बस्न सक्ने अवस्थालाई रोकिदिन्छ। यसले अण्डकोश र अण्डाशयको मिलनलाई पनि रोक्न मद्दत गर्छ। कपर्टी स्वास्थ्यकर्मी वा प्रशिक्षित चिकित्सकद्वारा महिलाको पाठेघरमा राखिन्छ। यो महिनावारी भएको 5 दिनभित्र प्रसुति र गर्भपतनपछि पनि राख्न सकिन्छ। कपर्टीका पनि फाइदा र बेफाइदाहरू छन्। पहिला फाइदाहरूबारे बुझौँ। दीर्घकालीन प्रभावकारिता हुन्छ। यो 5 देखि 10 वर्षसम्म प्रयोग गर्न सकिन्छ। यसले बच्चा जन्माउन कुनै थायी असर गर्दैन। कपर्टी सस्तो र सुलभ हुन्छ। यो स्वास्थ्य संस्थाहरूमा निशुल्क वा कम खर्चमा पनि पाइन्छ। हर्मोनल साइड इफेक्ट हुने डर हुँदैन। अब कपर्टीका बेफाइदाहरू र जोखिमहरूबारे जानौँ। महिनावारीको गडबडी। महिनावारी लामो र बढी पीडादायी हुन सक्छ। पाठेघरको सङ्क्रमणको जोखिम हुन सक्छ। लगाउने क्रममा सरसफाइको कमीले सङ्क्रमण हुन सक्छ। कुनै कुनै अवस्थामा कपर्टी पाठेघरबाट चिप्लिएर बाहिर आउन सक्छ। यौन सुखमा असुविधा हुन सक्छ। यौन सुखमा असुविधा हुन सक्छ। कतिपय अवस्थामा धागोले असुविधा महसुस गराउन सक्छ। त्यस्तै कपर्टी राख्ने र हटाउने प्रक्रियाबारे पनि जानौँ। राख्ने बेलामा स्वास्थ्यकर्मीले पाठेघरको आन्तरिक जाँच गरेर राख्नुपर्छ। हटाउने प्रक्रिया चिकित्सक वा प्रशिक्षित स्वास्थ्यकर्मीद्वारा निकाल्नुपर्छ। अब कस्तो अवस्थाहरूमा कपर्टी लगाउन हुँदैन त? यो जिज्ञासा पनि धेरैजनाको हुन्छ। यसबारे बुझ्न पनि आवश्यक छ। पाठेघरको सङ्क्रमण भएका महिलाहरूले कपर्टी लगाउन मिल्दैन। पाठेघरको आकार र संरचनामा समस्या भएका महिलाहरूले पनि लगाउन मिल्दैन। अत्यधिक रक्तस्राव हुने समस्या भएका महिलाहरूले पनि कपर्टीको प्रयोग गर्नु मिल्दैन। गर्भधारणको सम्भावना भएमा पनि महिलाहरूले लगाउन मिल्दैन। यदि तपाईहरूले पनि कपर्टीको प्रयोग गर्ने विचार राख्नुभयो भने स्वास्थ्यकर्मीको सल्लाह लिएर मात्र सही प्रकार छनौट गर्नु राम्रो हुन्छ। प्रयोग कसरी गर्ने, प्रभावकारिता, फाइदा र बेफाइदाहरू के कस्ता छन् त? यसै विषयमा रहेर महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गरे। आजको भिडियोबाट तपाईहरूलाई केही हदसम्म सहज पक्कै पनि भयो होला। यदि तपाईमा पनि स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या छन् भने कमेन्ट बक्समा आफ्नो समस्या राख्नुहोला। म तपाईका समस्याको समाधान गर्ने प्रयास गर्नेछु। तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र अन्य महिलाहरूमाझ यो भिडियो पुर्याउनको लागि सक्दो सेयर गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा भेटौँला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।